विवादित गीत चाहिँ आउ नाचौँ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर, तिमीले तानेर, साथी हो कम्मर कसेर। फरक र र फरक त्यो 5 ल ऱ्याङ्कको ठ्याङ मिलेछ। क तिमीले तानेर 5 घटाइदिनुहोस्, 5% र त्यो 5% घटाइदिनुहोस्, 90% त मिल्यो हैन। हा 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 हो हो ल त्यसलाई पनि 5% 10% घटाइदिनुहोस्, 60% त मिल्यो। त्यो 60% झिकौँ, 40% आफू राखेर गर्नुहोस्। lumbinivoice.com मार्फत अहिलेको जो यो गर्मागर्मी चर्काचर्की जस्तो देखिएको जुन एउटा विवाद छ, त्यो विवादको बारेमा गलबन्दी र आउ नाचो साथी हो मेरो देउसी गीतको लयमा जुन जुधिएको छ, त्यो बाझिएको छ, त्यो लय मेरो भनेर मैले दाबी गरिरहेको हुँ र हो। यस्तो प्रवृत्ति भनेको चाहिँ नेपाली गीत सङ्गीतको दुर्घटना हो र यस्तो हो जुन अगाडिका स्रष्टाहरूले सिर्जना गरेको सिर्जनामाथि ठाडो त्यो सिर्जना सांस्कृतिक बलात्कार हो हैन। र अगाडिको स्रष्टाहरूलाई गुटमुटाएर एउटा खाल्डोमा राखेर पुरेर माथि श्रद्धाञ्जली र एउटा धुप बालेर नमस्कार गर्नु हो।
नमस्कार, म टिकाराम खड्का। lumbinivoice.com को इस्यु ब्रेकमा आज हामी अलि फरक विषयमा कुरा गर्दैछौँ। अहिले जुन किसिमको विवाद नेपाली साङ्गीतिक बजारमा गर्माएको छ, त्यो विवाद के हो त? र अझ पर्दा उगारिहालौँ, चर्चित गायक तथा सर्जक शम्भु राईको देउसी भैलो गीत कपी भएको भनेर उहाँले मुद्दा पनि दायर गर्न सक्नुभएको छ। मुद्दा प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा गएर मुद्दा दायर गरिसक्नु भएको छ प्रकास सपुतका विरुद्ध। जुन गीत अहिले युट्युबको ट्रेन्डिङ अझै पनि ओगटिरहेको छ, गलबन्दी गीत, त्यसै विषयमा कुराकानी गर्न आज हामी शम्भु राईको अफिसमै आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ भाइ। अब यो lumbinivoice.com मार्फत अहिलेको जो यो गर्मागर्मी चर्काचर्की जस्तो देखिएको जुन एउटा विवाद छ, त्यो विवादको बारेमा गलबन्दी र आउ नाचो साथी हो मेरो देउसी गीतको लयमा जुन जुधिएको छ, त्यो बाझिएको छ, त्यो लय मेरो भनेर मैले दाबी गरिरहेको हुँ र हो। त्यस विषयको बारेमा जुन यहाँले उठाउनु भएको छ त्यो यथार्थ छ, त्यही भएर त्यसैको लागि मैले मुद्दामा दर्ता गरेको छु।
थुप्रै चर्चित गीतहरू दिनुभएको छ यहाँले, होइन?
हजुर।
त्यसको माझमा तपाईँको देउसी भैलो गीतसँग जसरी अहिले गलबन्दीको चर्चा परिचर्चा छ, एक थरी चाहिँ दर्शक भनौँ उहाँहरूले चाहिँ यो कपी भएको छैन भन्नुहुन्छ, एक थरी भन्नुहुन्छ पुरै कपी छ भन्नुहुन्छ। र प्रकास सपुतको दाबी के छ भने कपी भनेको हुबहु सुरुदेखि अन्त्यसम्म हुबहु हुनुपर्छ, त्यस्तो छैन भनेर तपाईँलाई खुलापत्र नै लेख्नु भएको छ, होइन? तर विवाद अझै चर्किँदै चर्किँदै जाँदा मुद्दासम्मै पुगेको छ। यहाँसम्म पुग्ने स्थिति कसरी पुग्यो चाहिँ?
जसले अर्काको बारीमा अर्काले गरेको, अर्काले कमाइरहेको खेतीपाती, मकै, धान, कोदो जेसुकै होस्, त्यो आफू नगर्ने, आफू नरोप्ने, अर्काले रोपेको, अर्काले फलाएको बारीमा गएर खाने बानी त्यो सामन्ती शोषक प्रवृत्ति हो, सोच हो। त अर्काले गरिराखेको ठाउँमा गएर जानु भनेको त्यो ठाडो हस्तक्षेप पनि हो, जबरजस्त हो। त्यस्तै यो गलबन्दी शब्दमा शम्भु राईले 2048 सालमै गाइसकेर क्यासेट एल्बम निकालिसकेको र त्यसपछि शम्भु राईले रि-रेकर्ड गरेर म्युजिक भिडियो गरेर बजारमा ल्याएर युट्युबमा हालिसकेको छ 71 सालमै, उहाँको अहिले 76 सालमा आइपुगेको छ। त्यसको काम गर्ने जुन एउटा प्रोफाइल, जुन काम गरेर एउटा प्रोफाइल बेस बनिसकेको छ, उहाँले ऱ्याङ्कको ठ्याङ मिल्नुपर्छ भन्ने कुराहरूमा केमा चाहिँ मिलेको छैन त उहाँको भनाइ? त उहाँले किन अलिअलि मिलेको छ भन्नुहुन्छ, केही मिले जस्तो छ भनेर त्यही पत्रमा पनि त भन्नुभएको छ नि त, होइन? केही मिलेको छ जस्तो चाहिँ झिक्दिउँ, मेरो भनाइ चाहिँ त्यो हो कि ऱ्याङ्कको ठ्याङ मिलेको छैन, ओके, म त्यसो पनि मैले माने रे, केही मिलेको जति चाहिँ झिक्दिउँ कि होइन? यसलाई विवादमा किन लानु? मैले मेरो मिलाइस् भनेर मैले उहाँलाई किन भनिराख्नु, उहाँले मिलेको छैन भनेर किन भनिराख्नु? केही मिलेको छ भने जति चाहिँ, केही मिलेको जति चाहिँ निकालिदिउँ त उहाँ आफ्नो आफ्नो सिर्जना आफै गरेर जाउँ, गरी खाउन् न। अर्काले गरेको, अर्काले रोपेको बोट बिरुवा, अर्काले फलाएको फलमा गएर त्यसरी डाइरेक्ट होइन त्यो आँपको रुखमा गएर आँप टिपेर खानु मिल्छ? अनि यो मेरो आँपको बोट हो मैले रोपेको भन्नु मिल्छ? मिल्दैन। त्यस कारणले यस्तो जबरजस्त कुराहरूले हुँदैन। उहाँको मैले चिठी हेरेँ, उहाँसँग मैले त्यो चिठी आउनुभन्दा हिजो बिहानसम्म मैले पर्खेर बसेँ। हिजो बिहानै आयो त्यो चिठी होइन, तर पनि मैले दिनभरि वेट गरेँ, किनभने चिठी लेखिराख्नु पर्दैन होइन। दुई शब्द भनिदियो भने तपाईँसँग म कुरै गर्दिनँ, तपाईँको गीत मिलेको छैन, तपाईँ जे जे गर्नुहुन्छ गर्नुहोस् भन्दै भएदेखि यतिका दिनसम्म मलाई मिडियासँग बोल्नु किन लगाएको?
फेरि पनि उहाँले जस्तो एउटा अनुजको अग्रजलाई आग्रह भनेर के भन्नुभएको छ भने त्यहाँ हामी जस्तो सानो मान्छेलाई तपाईँले चाहिँ अलिकति उ गरिदिनु पर्यो अथवा यो किसिमले जानु भएन, हामी हाम्रो लोक संस्कृति बचाउनु पर्यो, यो भाका यसो त्यसो जुन किसिमको त्यहाँ ब्रिफिङ छ त्यो कुरा एक ठाउँमा चाहिँ उहाँले तराईको त्यो हपहपी गर्मीबाट चिठी लेख्दैछु भनेर जुन किसिमको बेहोरा लेख्नु भएको छ त्यो चिठीलाई थुप्रैले चाहिँ साभार गरेर त्यही चिठी चाहिँ बाहिर प्रकाशनमा ल्याउने काम पनि भएको छ, त्यो एक ठाउँमा छ। तर मलाई लाग्यो चाहिँ जस्तो तपाईँले अघि सामन्ती सोचको कुरा गर्नुभयो, म अलिकति सामन्ती सोच भन्ने बेला मलाई चाहिँ अलिकति कम्युनिजमतिर चाहिँ अलिकति ढल्किया जस्तो लाग्यो होइन। तपाईँले झुपटीकी नारी रुन्छे भन्ने गीत जसरी निकाल्नु भएको थियो त्यसैको रिफ्लेक्सन हो या यो चाहिँ अहिले विवादमा आउँदै गर्दा भएको चाहिँ एक किसिमको उनलाई चाहिँ सामन्ती भन्नुभयो? खास तपाईँले त सामन्तीको आरोपै लाउनुभयो।
अनि सामन्ती भनेर उहाँलाई मैले सामन्ती सोच भने कि आरोप भने होइन, सामन्ती नै भनेको होइन, सामन्ती सोच अथवा शोषक प्रवृत्ति देखिन्छ क्या त्यो। किनभने मैले मेरो भनिरहेको छु, उहाँले आफ्नो भनिराख्नु भएको छ। त्यसको खास सृजना गर्ने व्यक्ति अगाडिको हो कि पछाडिको हो? त मैले भने ल ठिक छ, उहाँको ऱ्याङ्कको ठ्याङ्कको कुरा हो भने अलिअलि त मिलेको छ भनेपछि अलिअलि चाहिँ झिकौँ न त। त्यसो भने के सामन्तीको कुरा पनि आएन, शोषकको कुरा पनि आएन होइन। उहाँलाई मैले त्यत्रो आपत्ति जनाउनु परेको छैन नि त। अलिअलि मिलेको, अलिअलि प्रभाव परेको कुराहरू चाहिँ अलिअलि भन्दै गर्ने। भजन र रत्यौली हाम्रो गाउँघरमा यस्तो गरिन्थ्यो, भजनहरू गरिन्थ्यो, त्यो रत्यौली खेलिन्थ्यो, तिनै भाका लिएर म कलेक्सन गरेर मैले यहाँ बनाएको भन्दै गर्दाखेरि सङ्गीतकार कसरी हुनुभयो त्यो? सङ्गीतकार आफ्नो सङ्गीतकार कसरी भयो? एकातिर कलेक्सन गरेको भन्दै गर्ने। उहाँको चिठीले आफैले आफैलाई त्यो क्रस गरिरहेछ के होइन। अनि शम्भु राईको पनि त 14-15 लाखले त हेरिरहेको छ, हेरिसकेको छ, उहाँको करोडभन्दा माथितिर छ होइन। उहाँले त्यही चिठीमा भन्नुभएको छ, यत्तिका करोडौँ मान्छेले होइन प्रकास सपुतको यी गीत हो, लय हो भनेर भन्दै गर्दाखेरि त्यसलाई होइन भनेर कसरी विश्वास गर्ने भनेर उहाँले त्यो दाबी गर्नुभएको छ के। उहाँको जनमतको हिसाबले भन्नुभयो। त्यो लय, त्यो अलिअलि मिलेको लय अथवा त्यो शम्भु राईको लय नराखेको भए एउटा कुरा हुन्थ्यो, त्यो लय राखेर त्यो करोड भएको हो कि त? त्यो अलिअलि मिलेको लयहरू झिकौँ न त, कता कताको कता कता झिकिदिउँ होइन। म त्यो धेरै कुराहरू मैले भेटिरहेको छु, कता कता मिल्छ, मिलेको छ, त्यो चाहिँ झिक्दिनँ क्या, विवादै छैन, सकियो त। होइन भने अर्काले सिर्जना गरेको सिर्जनालाई मेरो भनेर दाबी गरेर सङ्गीतकार बन्ने, अनि त्यसको आय अर्जन खाने, सम्पूर्ण कुरा लिने, अनि त्यसमाथि त्यसैमाथि पनि त्यो स्रष्टाको नामै मेटेर, नामै छोपेर, त्यो स्रष्टालाई खाल्डोमा पुरेर अनि म तपाईँलाई नमन गर्दछु, सम्मान गर्दछु, छातीमा हात राखेर यसो गरेर गर्दैमा त्यस्तो कुराहरू हुन्छ भन्नु न। म चाहिँ सकिनुपर्ने, म चाहिँ डुप्लिकेट चोर हुनुपर्ने पछि हेर्नुहोस् है, उसको भनाइले त के हुन्छ भने यत्तिका मान्छेले समर्थन गरिसकेपछि, यत्तिका मान्छेले मेरो चाहिँ त्यत्रो हेर्दा हेर्दै म तपाईँलाई त्यो गीत सङ्गीत भनेर कसरी दिउँ, म दिनै सक्दिनँ भन्ने कुरा उहाँको हो त्यो। र उहाँले त्यो त मेरो सङ्गीत हो भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि मेरो चाहिँ म चाहिँ प्रकास सपुतको चाहिँ म चोर हुँदैछु, त्यो इतिहासले भोलि त्यसरी भन्छ। 48 सालमा गाउने चाहिँ चोर हुन्छ, 76 सालमा त्यो 48 सालकै लय चाहिँ अलिअलि र कता कता भन्दै गर्दाखेरि होइन कि त्यसरी होइन, त्यो त प्रुफ भइसक्यो छ नि त होइन, आफूलाई रियलाइज गरिसक्नु भएको छ। र मसँग छ नि त, उहाँको आवाजहरू छ, त्यो लेखाइहरू छ, हरेक कुराहरू छ नि त।
जस्तो पनि फेरि तपाईँहरू लोकतोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीको घरमा पनि एउटा छलफलमा बस्नुभयो भन्ने छ होइन। त्यहाँ चाहिँ सहमति हुन नसकेपछि बद्री पङ्गेनीले चाहिँ यो घरभित्रको कुरा हो, हामी घरभित्रै मिलाउँछौँ भन्ने कुरा गर्नुभएको थियो। तर तपाईँले क्षतिपूर्ति सहित प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयमा मुद्दा दायर गरेको छ भन्नुभएको छ। यो खास सिनारियो कस्तो थियो र कतिसम्मको क्षतिपूर्तिको माग दाबीसहित मुद्दा दर्ता गर्नुभएको छ खास?
यस्तो हुन्छ, यो क्षतिपूर्ति भन्ने कुरा त मेरो थिएन। मैले हिजोको बिहान मैले मुद्दा दर्ता गर्नुभन्दा अगाडिसम्म मेरो यो कुराहरू होइन। क्षतिपूर्तिको मेरो मात्रै के भनेदेखि मेरो नाम मेटिँदैछ, मेरो सिर्जना त्यहाँ प्रयोग भएको छ, त्यो मेरो सिर्जनालाई अरूले दुरुपयोग गर्नु भएन, मेरो सिर्जना मसँग रहनुपर्छ, सुरक्षित हुनुपर्छ, त्यसमा आय अर्जनको होइन नाम दाम सबै तपाईँकै हो, तर मेरो सिर्जना चाहिँ सुरक्षित हुनुपर्छ मैले भनेको मात्रै हो होइन, भनेको थिएँ र पर्खेँ मैले 8-10 दिन, 10-12 15-20 दिनै पर्खेँ नि त मैले त होइन। यो पर्खिँदै गर्दाखेरि उहाँले के सम्झिनु भने शम्भु राई झुकिसक्यो, शम्भु राई कति फतफताउँछ, फतफताइरहोस् न, म यसलाई मसँग यत्रो समर्थन छ, करोडभन्दा नागिसकेको छ, यत्रो समर्थन छ, त्यसले के गर्न सक्छ र भन्ने कुरा हो। त्यो त राम्रो लाग्यो होइन जनतालाई, कपी र डुप्लिकेट र कपी के अरे न सक्कली भने भन्दा पनि उनीहरूले त मजा आयो, मजा आइरहेछ, हेर्नु पाउँछौँ, उनीहरू जनता खुसी हो, दर्शक खुसी हो नि। त्यहाँ शम्भु राईको अब थाहै छैन त उनीहरूलाई हेर्नुपर्छ भन्ने बाध्यता पनि छैन नि त, जे राम्रो लाग्यो त्यो हेर्नुहुन्छ नि त। त्यहाँ म्युजिक भिडियोको आफ्नै किसिमको टेक्निकली कुराहरू होला, त्यहाँको प्रस्तुति फरक होला, राम्रो लाग्यो होला, केटी लजालु बोलेको भएको छ, त्यो लजालुपन मिठा लाग्यो होला होइन, हरेक कुराले चाहिँ मान्छेलाई प्रभाव पर्छ सबै कुरा। अब मेरो अहिले चाहिँ देउसी भैलोको गीत असारतिर कहाँ देउसी खेल्ने त होइन, त्यो होइन। अब देउसी तिहार दसैँ तिहारमा त फेरि त्यसको आफ्नो हुन्छ नि, त्यहाँका गलबन्दी भन्दा पनि देउसी भैलो चाहिँ बढी हुन्छ नि। 3 दिनभित्र त त्यो गलबन्दी नाचो भनेर भन्दा पनि 3 दिन त देउसीकै त्यो आफ्नो हुन्छ नि त। गीत सङ्गीत भन्ने कुराहरू नि, गीत सङ्गीतहरू भन्ने कुरा खालि तरुनी फकाउने मात्रै हुँदैन नि त, तन्नेरी फकाउने मात्रै हुँदैन के, समाजलाई रूपान्तरण गर्ने पनि हुनुपर्छ र हाम्रो चाहिँ एउटा कल्चरलाई एउटा समेट्ने पनि हुन्छ होइन। त्यो कल्चरलाई समेट्ने कल्चरल टाइपले मैले बनाएँ त मेरो अब त्यहाँनिर 3 दिन हुन्छ होइन, अब त्यो 3 दिनमा त्यो त्यसको आफ्नै महत्त्व छ। त्यो 3 दिन अब के अरे तपाईँको 365 दिनमा 262 दिन त त्यो अफमा हुन्छ नि त, त्यो अफमा भयो भने त्यसलाई चाहिँ झिकेर मुटुकोलाई झिकेर ल्याएर चाहिँ फ्राई गरेर चाहिँ खाएर होइन, चट्ट काटेर लिएर अनि त्यसलाई चाहिँ कमर्सियलाइज गरिदिने, अनि त्यसपछि अनि त्यो चाहिँ मेरो हो भनिदिने, त्यो नैतिकताले पनि दिँदैन होइन, त्यो कुनै हिसाबले पनि त्यो मिल्दैन। र जुन दाबी आर्थिक साथी सबै कुरा दाबी यस्ता कुराहरू थिएनन्। मैले चाहिँ पर्खेँ उहाँहरूलाई, कम्तीमा एउटा समझदारी सहमतिमा जाउँ। प्रकास सपुत भाइ भनेको ऊ सम्पन्न परिवार आएको मान्छे पनि होइन, म पनि सम्पन्न परिवार, जस्तो उसको अवस्था, उसको झुप्री थियो भने मेरो पनि झुप्री नै हो, उसलाई खान लाउन अभाव थियो भने म पनि खान लाउन अभाव भएकै मान्छे हो, उसले घाँस दाउरा डोको नाम्लो कुटे कोदालो गरेको मान्छे हो भने मैले पनि त्यसै गरेरै आएको हो। म खाली खुट्टा मैले पनि होइन, खाली खुट्टा धुलो मैलो हिलो हुँदै होइन, सिगान पुस्दै आफ्नो काम गर्दै भारी बोक्दै स्कुल पढेको मान्छे नै हो। 5 क्लाससम्म त भुइँ हाम्रो किताब कपी त भुइँमा थियो, बालुवा र भुइँ हो। हामी त्यसरी पढेर दुःखै गरेर आएको मान्छे हो। हामी चाहिँ न्युयोर्कको टावरमा जन्मेर हुर्केर आएको मान्छे होइन। त उहाँलाई मैले पर्खेको हो होइन। उहाँ पनि एउटा साँच्चै नै एउटा नेपालको एउटा चाहिँ माटोमा जन्मेको हुर्केको डाँडा काँडा पाखा खोला नाला बुझेको मान्छे, यो समाज यो संस्कार यो संस्कृति बुझेको मान्छे हुनुहुन्छ भन्ने हिसाबले नै मैले पर्खेर के भनेको थिएँ भने हामी समझदारी गरौँ, यो अन्य कुरा केही छैन, मलाई कुनै एक रुपियाँ होइन कि एक पैसा पनि मलाई चाहिँदैन, तर तपाईँले मेरो अस्तित्व मेट्नु पाइँदैन मात्रै मेरो यति कुरा थियो। तर त्यति नआइसकेपछि मैले मुद्दा दर्ता गर्नु पर्यो। दर्ता गर्दा म पैसा चाहिँदैन मलाई, मेरो नाम मात्रै त भन्दिनँ म। जसरी उसले आफ्नो किसिमको लगानी गरेको छ, लगानी मैले पनि गरेको छु होइन, मैले पनि गरेको छु। त्यो प्रपर्टी हेरौँ न त, मेरो पालाको प्रपर्टी र उहाँको पालाको प्रपर्टीलाई पनि हेरौँ, दाजौँ, ठिक छ। अहिले एचडीमा रेकर्डिङ हुन्छ होइन, एचडीमा चाहिँ नि सुटिङहरू हुन्छ, फिल्महरू हुन्छ, technology पावरफुल छ होला होइन, राम्रो छ होला।
सुटिङ हुन्छ, टेक्नोलोजी त अझ 4K पुगिसक्यो।
हिजो हाम्रो अलिक कोत्रे कात्रे थियो होला, अलिक छाया छुई थियो होला, अलिक कलरहरू राम्रो मिल्दैन थियो होला, डेप्थ थिएन होला होइन, पिक्चरको क्वालिटीहरू। तर लगानीको हिसाबमा त्यो हेरौँ न त, त्यो उहाँले गाउँमा गर्नुभएको छ भने उहाँले त्यस्तै एउटा गाउँले परिवेश गर्नुभएको छ, मेरो पनि हेरौँ, श्रृङ्खला हेरौँ। मैले पनि अब 2-4 हजार त होइन कि 500-700 मान्छे जम्मा गरेर मेरो पनि, मैले पनि त्यो एउटा सिस्टमले नै मैले पनि गरेको छु कि कल्चर कहीँ पनि नछुटोस् भनेर मैले पनि गरेको छु होइन। मैले के अरे काठमाडौँको चाहिँ टुँडिखेलमा दरबार मार्ग मैले पनि सुटिङ गरेको छैन होइन। मैले दरबार मार्गमा याकै नै त्यो होटल सोल्टी होटल मैले पनि हायततिर सुटिङ गरेको छैन। मैले पनि त्यस्तै परिवेशमा त्यस्तै गाउँठाउँमा देउसी कसरी खेलिन्छ, भैलो कसरी खेलिन्छ, अनि युवा युवतीहरू भेट हुँदाखेरि कसरी नाचिन्छ, हाम्रो पनि हामीले पनि अलिअलि त बुझ्छौँ होला नि त कल्चर, हामी पनि त त्यही गाउँठाउँबाट आएकै मान्छे हो नि त, मैले पनि गरेको छु। हो, त्यस्तो भइसकेपछि अब प्रक्रियामा अब नीतिगत रूपमा जाँदाखेरि सबै कुराको दाबी हुन्छ, दाबी सबैको हुन्छ।
जाँदाखेरि
लगानी त हाम्रो पनि भएको छ नि, हाम्रो पनि 5-7 लाख रुपियाँ आजभन्दा 5-6 वर्ष अगाडि हाम्रो पनि भएको छ नि, 5-7 लाख रुपियाँको महत्त्व अब अगाडि 5-7 वर्ष अगाडि 5-7 लाखको महत्त्व कति थियो, अहिलेको 5-7 लाखको महत्त्व कति छ होइन, त्यो कुरा हामी पनि भन्छौँ नि। तर पनि मैले बाटो हेरेको क्या, त्यस्तो कुरामा म जाँदै गएको होइन हिजो, तर प्रक्रियामा गएपछि सबै कुराको उठान हुन्छ, सबै कुराको उठान हुन्छ होइन।
हुन्छ,
मेरो सङ्गीतको, मेरो बौद्धिक सम्पत्तिको होइन, मेरो लगानीको, मेरो अस्तित्वको होइन, सबै कुरा आउँछ त्यहाँ। हेपेर पेलेर नै म सक्छु भन्ने किसिमको चाहिँ जुन भावनाहरू सोचाइहरू छ भने त्यो गलत हो, त्यो उहाँ भ्रम हो। र फेरि एउटा कुरा म के भन्छु भने उहाँ अहिले मलाई मेरो पर्सनल एउटा अनुमान मात्रै हो, यो गलत पनि हुन सक्छु म, उहाँ अहिले आकाशमा पनि हुनुहुन्न, उहाँ भुइँमा पनि हुनुहुन्न, बिचमा उहाँ यस्तो मजाले उडिराख्नु भएको छ कि त्यो प्लेन आकाश पनि प्लेन आकाशमा पनि जाँदैन नि त होइन, भुइँमा पनि जाँदैन, उडिरहेको हुन्छ नि त।
बिचौँ बिचमा हुन्छ,
त्यसले धेरै पर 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 पुगिरहेको हुन्छ, तर त्यसको एउटा खास ठाउँमा पुगेपछि त्यो फेरि जमिनमै ल्यान्ड गर्नुपर्छ होइन।
ल्यान्ड गर्नुपर्छ।
तर अहिले उहाँ उडिराख्नु भएको छ, उहाँको गन्तव्य उहाँले भेट्नु भएको छैन, उड्नु चाहिँ भएको छ, कहाँ ल्यान्ड गर्ने, उहाँको त्यो ल्यान्ड गर्ने चाहिँ उहाँले भेट्नु भएको छैन, उडिराख्नु भएको छ। त्यो उडेको बेलामा उहाँलाई अरूले धेरै उडाइरहेछ क्या है, अरूले धेरै उडाइरहेछ। म अब यसको नतिजा उहाँले पछि आफै भोग्नुहुन्छ, आफैले थाहा पाउनुहुन्छ कहाँ गएर त्यो एक्सिडेन्ट हुन्छ। अहिले त उहाँको पक्षमा त जनताहरू, श्रोताहरू, दर्शकहरू अथवा हरेक बाटो उहाँ प्रिय नै हुनुहुन्छ। हामी अस्ताउँदै गरेको, उहाँ उदाउँदै गरेको, अहिले न्यानो घामको किरण बनेर उहाँ झुल्किराख्नु भएको छ। त्यति बेला राम्रै हुन्छ, त्यो घामको किरण राम्रै हुन्छ। 12 बजेको घाममा परेपछि त्यो घामलाई उहाँलाई सबैले छाता ओढ्छन्, सबैले होइन छाता ओढेर छेक्छन्, त्यतिखेर थाहा पाउनुहुन्छ उहाँले। त आफ्नै साथीभाइले छाता ओढाइदिन्छन्, त्यतिखेर उहाँले थाहा पाउनुहुन्छ। उहाँ अहिले उडिराख्नु भएको छ, उहाँ अहिले करोडको माथितिरको दर्शकको उहाँको उसमा उहाँ एकदम उडिराख्नु भएको छ। दर्शकले त राम्रो लाग्यो हेरिदिनु भयो त ठिक कुरा त राम्रै भयो त होइन, त्यो होइन। म अझै म के भन्छु भने मेरो छोराभन्दा कान्छो मान्छेलाई मैले अस्ति नै भनिसकेको छु, तपाईँ मेरो छोराभन्दा कान्छो हुनुहुन्छ, तर तपाईँको सिर्जना, तपाईँको टेक्निकलीहरूमा तपाईँलाई म सलोट गर्छु, अहिलेको प्रविधिसँग तपाईँ खेल्ने कुराहरूमा तपाईँलाई म सलोट गर्छु, त्यति सम्मान गर्छु। तर त्यो सम्मान गर्दै गर्दा, तपाईँलाई मैले माया गर्दै गर्दा तपाईँले मेरो अस्तित्व चाहिँ मेट्नु पाइँदैन। फेरि मेरो कुरा त्यति नै हुन्छ त्यहीँनिर जहाँ
जस्तो मैले यहाँनिर तपाईँलाई जुन अस्तित्वको लडाइँ बन्यो अब यो होइन, अब यो चाहिँ बिल्कुलै साङ्गीतिक लडाइँभन्दा अब अस्तित्वको लडाइँतिर जाने देखिन्छ।
हो, अस्तित्व नै हो। हजुर,
तर यो अस्तित्वको लडाइँमा चाहिँ यहाँले दाबी गर्नुभएको जुन क्षतिपूर्ति दाबी गर्नुभएको छ त्यसलाई अङ्कमा भन्दा चाहिँ ठ्याक्कै कति भन्न मिल्छ त्यस्तो कि?
होइन, अङ्कको कुरै छैन त्यो त अहिले, होइन। यो के भनेदेखि एउटा हजारौँ सङ्गीतहरू गीतहरू मैले गाएकोमा दुई लाइन मिलेकोमा मेरो आपत्ति होइन है। आपत्ति यो हो, दुई लाइन लय मिल्दाखेरि उहाँले त्यसलाई सम्मान गर्न नसक्नु, आफ्नो बनाउनु, मेरो मैले रोपेको मेरो अम्बक अथवा
एउटा बोट भनौँ।
एउटा बोट, एउटा आँप, होइन, सुन्तला चाहिँ उहाँले आएर धमाधम टिप्दै लाँदै खाँदै गर्दाखेरि यो आँप मेरो हो, यो सुन्तला मेरो हो भनिराख्नु भएको छ। यस्तो प्रवृत्ति भनेको चाहिँ नेपाली गीत सङ्गीतको दुर्घटना हो। र यस्तो हो जुन अगाडिका स्रष्टाहरूले सिर्जना गरेको सिर्जनामाथि ठाडो त्यो सिर्जना सांस्कृतिक बलात्कार हो, होइन। र अगाडिको स्रष्टाहरूलाई गुटमुटाएर एउटा खाल्डोमा राखेर पुरेर माथि श्रद्धाञ्जली र एउटा धुप बालेर नमस्कार गर्नु हो। त्यस्तो खालको प्रवृत्तिले यो देशको या अगाडिको अग्रज स्रष्टा सर्जकहरूको सम्मान हुँदैन।
उसो भए मैले उसो भए प्रकास सपुतलाई सङ्गीत क्षेत्रको बलात्कारी भन्न मिल्छ?
यदि यो कुरा उहाँले स्वीकार्नु भएन भनेदेखि उहाँ मात्रै होइन, यस्तो गर्नेहरूले धेरैले त्यसरी एउटा आधार बन्छ, के आधार बन्छ। यस्तो खालको खराब आधारहरू, यस्तो खराब बाटोहरू हामीले राख्नु हुँदैन, खोल्नु हुँदैन। हामीले त आफ्नो सिर्जनाप्रति विश्वास गर्नुपर्छ, होइन। आफ्नो सिर्जनाले जे जस्तो हुन्छ। हामीले यतिका वर्ष, मैले 36 वर्ष अब रेडियो नेपालबाट नै सुरुवात गरेको, 36 वर्ष गर्दाखेरि अहिलेसम्म मैले किन त मेरो सङ्गीतमा मान्छेले चोरेनछन् अथवा लय मिलाएनछन्, मैले किन भन्नु परेन त? त अहिले नै आएर चाहिँ मैले प्रकास सपुत भाइलाई नै मैले यो दोष किन लाउनु पर्ने त?
लाउनु त्यो पनि करोडौँले हेरिसकेपछि, हेरेपछि
करोडले हेर्दै हेर्दै गर्दा करोड भइसकेको थिएन, हेर्दै गर्दाखेरि अब अहिले त 2 करोड पुग्न लाग्यो होला, पुगोस्, त्यो राम्रो, त्यो पक्ष उहाँलाई एकदम शुभकामना छ। तर उहाँलाई नै मैले त आरोप किन लाउनु पर्यो भन्दाखेरि मेरो गीत, मेरो लय, गीत होइन, मेरो लय उहाँले त्यहाँ राख्नुभयो, होइन। यदि त्यो लय नराखेको भए करोडौँ हुन्थ्यो कि बा क मात्रै हुन्थ्यो कि, होइन? त्यो त आफ्नो ठाउँमा हुन्छ नि त। अलिअलि र कता कताहरू चाहिँ झिक्दिउँ त्यसो भने, त्यति त उहाँलाई त्यस्तो लाग्छ भने मेरो चाहिँ 100% अथवा उहाँले माइनरमा होल्ड गर्नुभएको छ 5%, मेरो मेजरमा होल्ड भएको छ 5%, काटिदिउँ 90% मेरो छ त्यहाँ, होइन, मेलोडी।
गलबन्दीमा 90% सङ्गीत चाहिँ तपाईँको छ।
किनभने 5% उहाँको चाहिँ होल्ड छ, होइन। म त्यो भन्छु कि गलबन्दी च्यातियो तिमीले तानेर, त्यहाँ होल्ड गर्नुभयो, आउन चौ साथी हो कम्मर कसेर, मैले त्यसो गरेको छु, होइन। र यो 5 5 घटाइदिउँ, होइन, 5 5 गरेर दुईवटा गर्दाखेरि 10 माइनस भयो, ल 90% मेरो छ त्यहाँ, होइन। अब हे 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 हाई हाई गरेर त्यो अब हे मैले पनि त्यसो गरेको छु नि त, हे हे म पनि गर्न सक्छु नि, त्यो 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 प्रस्तुतिको एउटा त्यो एउटा हो, पहिचान हो, होइन। मेरो त्यहाँ उहाँको चिठी पनि हेरेको छु, को कसलाई नाम राखौँ भनेर। उहाँले अब गाउँघरमा रतेउली खेल्दा भजन सजन गाउँदाको लयलाई मैले कलेक्सन गरेर गीत बनाएँ भन्नुभयो।
गीत बनायो भन्नुभएको छ।
ओके, त कलेक्सन गरेको लय चाहिँ त्यो सङ्गीतकार प्रकास सपुत कसरी भयो? शम्भु राईले 2048 सालमा लय हालेर बनाएको चाहिँ त्यो चाहिँ केही होइन, त्यो सार्वजनिक हुने, जसले पनि प्रयोग गर्नु पाउने, होइन।
अनि प्रकास सपुतले भजन गरेर के अरे रतेली खेलेको लय चाहिँ सङ्गीतकार हुने होइन। त्यसो भने यो त धर्मराज थापाले हो हो तारे हो माले गरेको गीतलाई अलिकति हो हो तारे हो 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 माले हो हो भन्दाखेरि हो हो तारे हो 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 माले हो गर्दै भयो नि त। त्यो सङ्गीतकार आफै राख्ने, अलिकति यसो गर्ने, यता जाने गर्दैमा यता कुमेसो बढी झल्काइदिने, यसो गरिदिने भने फ्रेम हो, जोत्ने ठाउँ खलो थाक थलो त्यही हो होइन, पहिचान त्यही हो। पहिचानभित्र विभिन्न किसिमको हो होइन, चाडपर्व मनाउने अथवा प्रस्तुति हुने आफ्नो फरक हो, त्यो खुबी हो होइन। कसैले एउटा एक पेट खाने हो नि, एक पेटमा 10 पेटको खाएर त हुँदैन त, भुँडी फुट्छ क्या होइन। खाने पेट चाहिँ त्यही हो, तर 10वटा खाएर म त मेरो यो पेट त होइन, अर्कै पेट हो, अर्कैको पेट हो भनेर भन्नु मिल्छ? मिल्दैन। त्यो पेट, त्यो खेत, त्यो जग होइन, त्यो डिजाइन सबै जसले निर्माण गर्यो त्यसैको हुन्छ होइन। लोकगीत कसैले गायो, कसैले नाम राखेन। मालश्री धुन नेवार समुदायको, अब त्यो मालश्री धुन दसैँमा कति मिठो गरी बज्छ, त्यो धुन कसैको होइन, त्यो सबैको हो। नेवार समुदायको आफ्नो संस्कार संस्कृति कल्चरमा त्यो सबैको हो, नाम छैन, त्यसलाई सबैले बजाउनु पाउनुपर्छ, तर मेरो भन्नु पाइँदैन। तर जसले त्यस्तै परिवेशमा त्यस्तै नेवारी समुदायमा नेवारी गीतहरूको जसले लय हालेर निकालेको छ, नेवारी लय निकालेको छ, त्यसको अधिकार बौद्धिक अधिकार त्यसैको हुन्छ। मेरो प्याटर्न लोक आधुनिक हो, चलेछ बतास न लोकगीत जस्तो छ न आधुनिक जस्तो छ होइन। त त्यो मेरो पेरिफेरीमा मेरो गाउँठाउँमा मैले देखेको, सुनेको, भोगेको, नाचेको, गाएको, हिँडेको, तर त्यो ठाउँको लोक लयको सम्मिश्रण चाहिँ ममा पसेको, भिजेको, तर मैले ठ्याक्कै त्यस्तो नगरेको, तर मैले कम्पोज गरेको होइन। कम्पोज गरेर लय गरेर गाइसकेपछि त्यो मेरो सिर्जना हुन्छ, त्यो बौद्धिक सम्पत्ति मसँग सुरक्षित हुनुपर्छ एउटा। र जसले पहिला त्यसलाई चाहिँ स्थापित गरेर गएको छ त्यो त्यसैको हुन्छ के, त्यसको राइट त्योसँग हुन्छ। भने 48 सालमा गाउने र 71 सालमा म्युजिक भिडियो युट्युबमा हाल्ने चाहिँ ए त्यो चाहिँ केही होइन। 76 सालमा आएर तपाईँको चाहिँ नि हाई हाई र हुई गरेर अर्काको लयमा राखेर त्यो चाहिँ सङ्गीतकार हुने, म चाहिँ मेरो लोक भाका चाहिँ सबैले प्रयोग गर्नुपर्छ, त्यसको कुनै अधिकार छैन भनेर भन्ने अधिकार चाहिँ उहाँलाई कसले दियो त सङ्गीतकार बनाउने? सङ्गीतकार बन्ने अधिकार कसले दियो त?
उसो भए प्रकास सपुतले सङ्गीतकारको रूपमा तपाईँलाई एट्रिब्युट गरे भए त्यो विवाद चाहिँ यसरी बाहिर छताछुल्ल आउँथेन।
कहाँ आउँथ्यो? अझै मैले त के भनेको थिएँ सुन्नुहोस् है, सङ्गीतकार तपाईँलाई राख्न गाह्रो हुन्छ भने तपाईँको अस्तित्वलाई पनि तपाईँ आफूलाई सुरक्षित राख्न चाहनुहुन्छ भने क्रिएसन शम्भु राईको राखौँ, रिक्रिएसन प्रकास सपुतको राखौँ। यो त तपाईँले मलाई स्वीकृति लिएर मैले यसरी दिनुपर्ने हो। तर पनि अब आइहाल्यो, भुलवश, संयोग, प्रभाव अथवा जेसुकै भए पनि आयो, तपाईँको नियतै त्यस्तो हो भने पनि अब नियत त्यस्तो होइन भनेर म सम्झिदिन्छु।
अनि फेरि उहाँले गीतै सुनेको थिएन दाइ, मैले तपाईँको अरू गीत सुनेको थिएँ भनेर पत्रमै लेख्नु भएको छ फेरि।
होइन, पत्रमा लेख्नु भएको छ अरू गीत सबै सुन्ने, त्यो गीत नसुन्ने, अनि ठ्याक्कै त्यसरी कसरी मिल्ने, ठ्याक्कै कसरी मिल्ने? चोरले काहीँ चोरे भन्छ र? भन्दैन नि। त्यसको प्रक्रिया पुऱ्याइसकेपछि, त्यसको दसी प्रमाण राखिसकेपछि न अनि त्यो गल्ने हो होइन। अब इतिहास त बिस्तारै कोटिन्छ। अब जस्तो अहिले त मैले मेरो कुराको मात्रै मैले दर्ज गरेको छु। अब मुद्दा मामला अड्डा अदालत जाँदाखेरि उहाँको इतिहास पनि खोजिन्छ, शम्भु राईको इतिहास पनि खोजिन्छ कि शम्भु राईले चोर त्यसै अथवा आरोप त्यसरी लाउनु मिल्दैन के। शम्भु राईले त अझै पनि चोर भनेको छैन के, चोरियो भनेको छैन कि, मिल्यो होइन, यो लय, यो शब्दमा यो मेरो लय मिल्यो भने मात्रै भनेको छु।
मिल्यो।
सम्मानपूर्वक मैले उहाँलाई अहिले हिजोसम्म पर्खेँ। अब मुद्दा मामला गएपछि त मुद्दाको एक सिंह होइन नौ सिंह हुन्छ के होइन। मुद्दालाई मैले आफूले पनि ब्रिफिङ गर्नुपर्ने, मैले प्रकास सपुतले गरेको कमी कमजोरीहरू त मैले खोज्नुपर्छ।
प्रकास सपुत भाइले मैले गरेको कमी कमजोरीहरू उहाँले खोज्नुहुन्छ। मैले 2041 सालदेखि मेरो दर्ज भएका गीतहरू खोज्नुपर्छ। उहाँले अब कहिलेदेखि गर्नुभएको छ, उहाँको गीत सङ्गीतहरू उत्पादनहरू अब खोज्नुपर्छ। त्यो दसी प्रमाणहरू चाहिँ अदालतमा बहस गर्दाखेरि चाहिने रहेछ के, होइन?
चाहिन्छ। त्यसको तयारीमा जुटिसक्नु भएको छ यहाँ।
मैले जुट्नै पर्दैन, सबैले दिइराख्नु भएको छ के, त उहाँले आफैले दिनुभएको छ नि त। यो गीत सङ्गीतमा त त्यो म के अरे लिखित जस्तो हुँदैन नि, यो प्र्याक्टिकल हुन्छ कि, थ्योरी हुँदैन कि, प्र्याक्टिकल हुन्छ कि। यो छुपाएर छुप्दै छुप्दैन। उहाँको मैले हेरिरहेको छु, उहाँको बोलामा हेरिरहेको छु, ब्याटल 1 ब्याटल 2 हेरिरहेको छु, त्यसपछि के अरे लुरु लुरु र भुरु भुरु पनि हेरिरहेको छु, गलबन्दी पनि हेरिरहेको छु, होइन? हेरिरहेको छु नि त। सबै पुष्टि हुँदै आउँछ। जाँच गरियोस्, त्यहाँ के भन्छ त्योलाई, डिएनए गरियोस्, डिएनए टेस्ट गरियोस्, होइन?
त्यसको डिएनए टेस्ट गरियोस्।
मजा आउँदैछ, मजा आउँछ। शम्भु राईको दुई लाइन शब्द गरेर शम्भु राई सिद्धिँदा केही फरक हुँदैन। को को सिद्धिन्छ मलाई थाहा छैन। प्रक्रियामा आउँदै गर्दाखेरि को को सिद्धिन्छन् त्यो त समयले बताउने कुरा हो। र यो मुद्दा अदालतबाट हारे भने पनि जनताको बिचबाट म न्याय दिलाएर छोड्छु। जनताको बिचबाट भए पनि न्याय दिलाउँछु। कानुनले यसलाई चोर्न पाउनुपर्छ, यसरी मिलाउन पाउनुपर्छ भनेर फैसला दिएछ भने त्यसको जवाब पनि फेरि म दिन तयार छु। फेरि त्यसको होइन, त्यसको जवाब दिँदाखेरि को को पर्नुहुन्छ त्यो छुट्टै भयो, तर न्याय दिलाउने कुरामा जनता जनअदालतमा जान्छु। जनअदालत भनेको तपाईँ हामी सबै हो। फेरि अर्को खालको जनअदालत चाहिँ होइन है, सुन्नुहोस् है, फेरि यसलाई अन्यथा नलियोस्, अर्थको अनर्थ नलगाइयोस्।
अन्यथा नलियोस्।
जनअदालत भनेको मेरा अग्रज पूर्व दाजुहरू, दिदीहरू, स्रष्टा सर्जकहरू हुनुहुन्छ, मेरा समकालीनहरू हुनुहुन्छ। अहिले म हामीहरूभन्दा अलिक पछाडिको पुस्ताहरू पनि त सिर्जनामा विश्वास गर्ने धेरै राम्रा राम्रा सङ्गीतकारहरू हुनुहुन्छ, धेरै राम्रा राम्रा गायकहरू हुनुहुन्छ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, बसन्त थापाहरू हुनुहुन्छ, उदयराज पौडेलहरू जस्तो हुनुहुन्छ, होइन? यस्तो राम्रो राम्रो सङ्गीतकारहरू हुनुहुन्छ, होइन? न्यु बज्राचार्य हामी त समकालीन भए। यस्तो यस्तो राम्रो राम्रो एउटा राम्रो डेप्थमा हुनेछन्। अब अग्रज दाजुहरू त्यस्तै हुनुहुन्छ, होइन? राम्रो राम्रो कला सङ्गीतकारहरूले हुनुहुन्छ नि, उहाँहरू पनि त आफ्नो अस्तित्व होइन दिन प्रतिदिन अगाडि बढोस्, राम्रो होस्, फलोस् फुलोस्, अझै पपुलारिटी गरौँ, आफ्नै सिर्जना अझै राम्रो होस्, चर्चाको शिखरमा अझै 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 जाउँ भन्ने खालको त सबैलाई हुन्छ नि। म बुढो भएँ भन्दैमा म के अब लठी टेकेर म चाहिँ खालि के अब खालि विश्राम लिउँ? म त त्यस्तो चाहन्न, होइन? एक मुठी सास भइन्जेल मेरो सास मेरो फोक्सोले भ्याइन्जेल त मैले गाउन सकिन्जेल त म गाउँछु। र
जस्तो अब मैले त रोकेँ, अब जुन किसिमको प्रकास सपुतसँग शम्भु राईको विवाद आयो, तपाईँ मुद्दामै जानुभयो होइन, यो पछि त बिस्तारै दर्शकले फेरि तपाईँलाई खोज्न थालेका छन्, अब शम्भु राईको अर्को चाहिँ सिर्जना के आउँछ त भनेर चाहिँ पर्खिराखेका छन् होइन। अब यो मुद्दातिर मात्रै एकीकृत हुनुहुन्छ या फेरि नयाँ सिर्जना ल्याउनुहुन्छ जस्तो लाग्नु भएको छ?
नाइ क्युमा छ नि मसँग त म्युजिकको, मैले म्युजिक मात्रै लय मात्रै राखेको, म चाहिँ त्यो रेकर्ड नभएको, मैले कम्पोज मात्रै मतलब एउटा फर्मेटहरू मात्रै बनाएर म 400-500 वटा छ मसँग लयहरू, होइन? म त कस्तो अहिलेको स्थितिको कि पुरानो स्थितिको कि जीवनको, जगतको, होइन, समाजको, व्यक्तिको, मायाको, फुलको, बगैँचाको, प्रकृतिको के के त्यो त सबै कुराको प्रतिनिधित्व गर्नुपर्छ नि। एउटा कलाकार भएर एउटा मायालुसँग माया बसेर अनि बिछोड भएर एउटा रुखको फेदामा एउटा ढुङ्गामा बसेर गीत लेखेर अनि लय हालेर गीत गाएर अनि राष्ट्रिय कलाकार बन्ने त त्यो कलाकार हुन्छ? त्यो त उसको त्यहाँ उसलाई त्यहाँ पीडा भयो अनि त्यो पीडा पुग्दैमा ऊ राष्ट्रिय कलाकार हुन्छ। र अर्काको सङ्गीत राख्दैमा चाहिँ त्यो कलाकार हुन्छ, अर्काको शब्द चोरेर राख्दैमा चाहिँ त्यो गीतकार हुन्छ, अर्काको अभिनय अर्काको डायलग राख्दैमा त्यो के अरे हिरो हुन्छ। त भन्दै जाँदाखेरि डायलगहरू हेर्नुहोस् न, त्यही गलबन्दीमा पनि कहाँ कहाँबाट आएको छ त्यो हेर्नुहोस्। उहाँले आफ्नो खुट्टामा आफैले आफ्नो खुट्टा आफै खाल्डोमा खन्दै हुन्छ। भोलि त त्यसको सबै कुराहरू बहस हुन्छ। कुनै झोलेको डायलग आएको छ, कुनै कहाँको डायलग आएको छ, गाउँ परिवेशमा बोलेको शब्द भन्दैमा हुन्छ त। अरूले त्यसलाई चाहिँ सिक्वेन्स अनुसार मिलाएर गरेको कुराहरूमा त्यस्तै सिक्वेन्स बनाएर त्यस्तै गर्नु पाइन्छ त? पाइँदैन। सजिलो छैन।
सजिलो छैन। सिर्जना भनेको त्यतै एकछिन भावना बगेर मात्रै हुने होइन। कहिलेकाहीँ धेरै पढ्नु बुझ्नु जान्नै पर्दैन, पहिला समाज बुझ्नु पर्यो र स्रष्टा सर्जकहरूको बुझ्न पर्यो। अनि त्यो बिचमा जाँदाखेरि के हो त, कसरी जान सकिन्छ, छुट्टै आफ्नो एउटा पहिचान लिएर जानु पर्यो क्या, छुट्टै जानु पर्यो। जान त जाने, म पनि गर्छु नि भनेर फ्याट्टफुट्ट गरेर हुँदैन, कहाँ न कहाँ ठोकिजान्छ, कहाँ न कहाँ घिस्रिजान्छ। त्यो ठोकिनु पनि भएन, घिस्रिनु पनि भएन। 7वटा सुर कोमलले जम्मा 12वटा होइन, त्यो 12वटा तीव्र कोमल हुँदै गएर 12वटा सुर। अब यो 12वटा सुरभित्र खेल्नुपर्ने चान्चुने कुरा छैन कि सारेगम पधनिसा सानी धपमा गरेर यो यति 7वटा भित्र खेल्नु चान्चुने कुरा होइन। र यसैबाट निस्केर फेरि एउटा निकाल्नु भनेको फेरि जीवन्त चिज भन्नु नि, त्यो चान्चुने कुरा छैन।
एउटा जीवन्त चिज भन्नु,
भावनामा आएर मन पर्यो भनेर अनि यसो गर्दा छिटो हिट भइन्छ भनेर त्यो गलत चोर बाटो गयो भने नि त्यो बाटोमा धेरैवटा तपाईँको चाहिँ के भन्छ त्यो छेक्ने, के भन्छ त्यसलाई,
एक किसिमको ब्यारियर भनौँ,
साङ्ली भनौँ न, त्यो के भन्छ त्यो पासो, त्यो पासोमा काहीँ न काहीँ कुनै न कुनै बेला परिन्छ कि होइन।
पासो
त्यो देखिन्छ नि, कहिले मुसा मार्ने, कहिले चराचुरी मार्ने, कहिले त्यो बँदेलहरू मार्ने पासोहरू हुन्छ नि, त्यो पासोमा परिन्छ त्यो।
मदेलहरू मार्ने,
अनि जमिन मुनि त्यो के हुन्छ नि गर्ने, त्यो युद्धको बेलामा ग्रेनेड सिनेड छाप्ने त्यो हुन्छ नि, जतिसुकै त्यो भए सिपाही लाउँदै गरे पनि काहीँ न काहीँ ठ्याक्क परिन्छ।
सिपालु भए पनि
त्यस कारणले त्यस्तो पर्नु बाटो छोड्नुपर्छ। कहिले अन्जानमा होइन, इनोसेन्ट उसमा 7वटा सुरमा पर्न सक्छ।
परेछ भने
परेछ भने कहाँ पर्यो, कसको पर्यो होइन, केही सोधपुछ गर्ने, साथीभाइहरूसँग छलफल गर्ने, आफैले त्यो छुट्याउन सकेन भने यहाँ तेरो यस्तो फलानाको जस्तो अलिक मिलेछ, ए हो, करेक्सन गर्ने। करेक्सन गर्दा सकिँदै सकिएन, त्यसले चाहिँ नि त्यसले जितेको जितेकै लग्यो भने जो सम्बन्धित मान्छेको जहाँ परेको छ त्यहाँ जाने, सम्बन्ध राख्ने, भन्ने होइन, यहाँ यस्तो भयो के गरौँ अब, म यहाँबाट भाग्नै सकिनँ, निस्किनै सकिनँ होइन, अब तपाईँले मलाई के भन्नुहुन्छ, तपाईँको आफ्नो त्याग कतिको हुन्छ, हुन्छ भने मैले यसो गरिहालेँ, के गरौँ, के भन्नुहुन्छ, होइन भने म तपाईँसँगै हिँड्न चाहन्छु, तपाईँसँगै हिँड्न चाहन्छु, स्वीकृति दिनुहुन्छ, अथवा तपाईँलाई मैले केही तपाईँको शिर उभाउन सक्छु, तपाईँलाई म के गरेर हुन्छ, धेरै कुराहरू हुन्छ। उदाहरणको लागि म भन्छु, मेरै कुरा भन्छु, मैले एउटा गीत बनाए 3-4 महिना अगाडि मैले गीत बनाएको छु एउटा स्थायी, मैले आफ्नो आफ्नो पाराले बनाएँ। त्यो स्थायीले ठ्याक्कै एकजना अति लेजेन्ड भनौँ न, धेरै पुरानो एकदमै माननीय होइन लोकगीत गायिका हुनुहुन्छ पूर्वको, र उहाँको लयमा मेल खान गयो, मैले गरेको होइन, स्थायी मैले गरेलाई उहाँको लयमा मेल खान गयो। मैले त्यसलाई रिलिज गर्न सकिनँ, मैले फिल गरेँ नि त उहाँलाई, म एउटै हिसाबले भने उहाँको 2-4 होला, मेरो 200-400वटा हजारवटा होला, त्यो हिसाबले मेरो इतिहासलाई कोल्टाउँदै जाँदाखेरि मैले धेरै कुराहरू ब्रिफिङ गरेर उहाँलाई दबाब दिन सकौँला, तर त्यो मेरो आत्मालाई मैले दबाब दिन सक्दिनँ कि होइन, आत्मालाई ढाँट्न सक्दिनँ।
आत्मालाई ढाँट्न सकिँदैन।
अनि मैले उहाँलाई भेट्न सकिरहेको थिइनँ। उहाँ फेरि एकदम हाम्रो राम्रो सम्बन्ध छ, चिनजान एकदम राम्रो सम्बन्ध छ, अहिले भन्नु मिल्दैन, तपाईँलाई म भन्छु रिलिज हुन्छ, रिलिज हुन्छ नि यो भन्छु, रिलिज भएको छैन नि त त्यो रिलिज।
को हुनुहुन्छ उहाँ भन्न मिल्दैन।
अब म्युजिक भिडियो 50% बनिसकेको छ। एउटा गायिका, नयाँ गायिका बहिनी हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ होइन, उहाँले पठाइसक्नु भएको छ। म यहाँ छु, अब म्युजिक भिडियो निकट भविष्यमा बन्दैछ, यही झमेलाले म अल्मलिएको, तपाईँहरूलाई म सार्वजनिक गर्छु नि। त्यो मैले उहाँलाई 2-3 महिनादेखि खोजेँ। उहाँ कहिले कलाकार हुनुहुन्छ, सुटिङ गायिका पनि हुनुहुन्छ, लेखिका पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, र फिल्महरूमा एकदमै राम्रो अभिनय गर्ने भनौँ एक्ट्रेस पनि हुनुहुन्छ।
एक्ट्रेस
अनि खोजेको अब कहिले फिटिङ सुटिङमा, कहिले कता कहिले कता कहिले कता परेर जहिले पनि switch off switch off switch off off, अनि कहिले काहीँ लागिहाल्यो भने फोन नउठ्ने। अब त्यो सुटिङको बेला आफूले बल्ल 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 मेरो कन्ट्याक्ट भयो। मैले भने मैले ठुलो गल्ती गरिरहेको छु, आज तपाईँको यो हाम्रो लुम्बिनी भोइस मार्फत भन्दैछु, यो मैले भनेको थिइनँ कि मैले ठुलो गल्ती गरेको छु, त्यो गल्तीबाट म मुक्त हुन चाहन्छु, होइन, म चोखिन चाहन्छु, म तपाईँको उसबाट म एकदमै गलेको छु। मैले सङ्गीत यसरी गर्दै गर्दै गर्दैले त्यहाँ पुगेपछि ठ्याक्कै मैले तयार गर्दा तपाईँकोसँग मेल खान गयो। 100% होइन के, उसले त ऱ्याङ्कको ठ्याङ्क कुरा गरेको छ के, मैले त के भन्छ तपाईँको चाहिँ तपाईँको उसमा 20-30% चाहिँ त्यहाँ टच हुनु गयो, होइन। मैले यत्तिका वर्षसम्म मैले गरेको मेरो जुन साङ्गीतिक अभियान यात्रामा मैले जुन योगदान गरेँ त्यो मेरो यात्रा अधुरो हुने भयो, म कलङ्कित हुने भएँ। यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँको त्यो फलाना फलाना गीतसँग चाहिँ यसरी भएछ। मैले उहाँको पहिला फेरि एकचोटि फेरि सट्टै उहाँको जीवनीहरू अथवा गीत सङ्गीत सबै हेरेँ के, हेरेँ त्यो, अनि हेरेपछि अलिकति त्यो एउटा गीतमा यसो अलिकति टच भयो। टच भएपछि मैले अनि उहाँलाई यसरी भनेपछि उहाँले भन्नुभयो, तपाईँ जस्तो एउटा महान व्यक्तिले यसो भनिरहँदा म अति नै फेरि लज्जित हुन्छु। म तपाईँको असाध्यै फ्यान, तपाईँसँग म एउटा डुएट युगल गीत गाउने मलाई कत्रो धोको छ, होइन। तपाईँले आज मलाई यसो भनिदिँदा म कति लज्जित भएको छु। र मैले अझै तपाईँलाई जति मैले सोचेँ त्योभन्दा मैले अझै तपाईँलाई त मैले के भने कस्तो सोचौँ अब तपाईँले यसो भनिरहँदाखेरि म के भने, के मेरो शब्दै छैन। तपाईँको इच्छाले जे गर्नुहोस्, मैले त्यो मेरो कुनै आपत्ति छैन भन्नुभयो। मैले भने म यो कुरा पछि भन्छु, अहिले नाम भन्दिनँ किनभने रिलिज गर्छु होइन, त्यसपछि ठ्याक्कैसँगले म अनि जे गर्नुहोस् होइन, तपाईँको सिर्जनाको सुरक्षित म राख्न पाऊँ, मैले भने मैले राख्न पाऊँ, मैले त्यो सार्वजनिक गर्न पाऊँ, त्यति अधिकार दिनुहोस्। म सङ्गीतकार, तपाईँ पनि सङ्गीतकार, त्यति राख्ने अधिकार दिनुहोस् न। हजुरको जे इच्छा हुन्छ त्यही गर्नुहोस्। म एकछिन थचक्क भयो, म मर्निङ वाक गरिरहेको थिएँ, बसेर थचक्क रोएँ। त्यो भनेको के भनेदेखि नि एउटा हार्दिकता, एउटा स्रष्टाप्रतिको एक आपस सम्मान, एक आपसको चाहिँ जुन हुन्छ नि त्यो पो त चाहे चाहे सके भन्दैमा त्यो त्यस्तो गर्ने, मलाई रुवाएर, मलाई दबाएर, मलाई पुरेर उसले आफूलाई फुलमाला लिँदै गर्दाखेरि, मलाई श्रद्धाञ्जलीको फुलमाला चढाउँदै गर्दाखेरि भोलि उसलाई त्यस्तो हुन्छ कि हुँदैन?
सम्मान।
त्यो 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 बाटो उसले त्यस्तो गलत बाटो खन्नुहुन्छ त उसलाई मैले त के भन्छ, एउटा नयाँ युवाहरू आउँदै हुनुहुन्छ, सशक्त हुनुहुन्छ, उहाँहरूले त राम्रो बाटो लियो भने त हामीलाई कति कति गर्व लाग्छ के यो कलाकारितामा यस्तो मान्छे यसरी आएको छ। प्रकास सपुतले एउटा गाडी चढोस्, काठमाडौँमा एउटा घर बनाओस्, उसको पारिवारिक जीवन अलिकति हाइफाई होस्। केबाट भयो भन्दाखेरि गीत गाएर यार, गीत गाएर। के शम्भु राईले के बाबुआमाको सम्पत्ति लिएर यहाँ गरेको हो र? शम्भु राईले बाबुआमाको सम्पत्तिबाट गाडी चढेको हो र? शम्भु राईले बाबुआमाको सम्पत्ति लिएर काठमाडौँ घर बनाएको हो र? गीत सङ्गीतले त हो नि। त यो गीत सङ्गीतले शम्भु राईले यसो गर्दाखेरि, स्टुडियो यत्रो खोलिरहँदाखेरि यो त नेपालको एउटा नेपाली कलाकारले एउटा यो हैसियत बनाउनु भने त नेपालले पनि गर्व गर्नुपर्छ। आदरणीय दर्शक महानुभाव, श्रोता महानुभावहरू, तपाईँहरूको गायक शम्भु राई, सङ्गीतकार शम्भु राईले मागेर खाएको भन्दा गरेर खाएकोमा तपाईँहरूले गर्व गरिदिनुहोस्, म यो भन्न चाहन्छु। तर मैले जीवनमा कसैलाई अन्याय अत्याचार गरेको छैन, गर्न नपरोस्, मैले ढाँटेको छैन, ढाँट्न नपरोस्। तपाईँहरूसँग म यसरी नै हात जोडेर माफी माग्छु, मैले गल्ती बोलेँ भने मलाई माफ दिनुहोस्। मैले कसैलाई बिजाउने कुरा गरेँ भने त्यो कुरा म फिर्ता लिन चाहन्छु। र यसरी नै एकैछिन यसरी नै मैले कुनै एउटा च्यानल भनेको थिएँ, त्यो च्यानलबाट चाहिँ अलिकति प्रकास सपुतसँग माफी मागेँ शम्भु राईले भने जस्तो पनि आएको थियो, तर त्यस्तो होइन।
अन्तिममा तपाईँ
त्यसरी मैले के नै गल्ती गरेको छु र माफी माग्ने।
अन्तिमको कुराहरू आओस्।
अन्तिममा तपाईँको त्यो झुपडी नारी जुन छ र यो जुन विवादित गीत छ, यो दुईटा गीत सुनौँ अनि हाम्रो यो चाहिँ श्रृङ्खला, कुराकानीको श्रृङ्खला सिद्ध्याउँ जस्तो लाग्छ।
विवादित गीत चाहिँ आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर, तिमीले तानेर, साथी हो कम्बर कसेर। फरक र र फरक त्यो 5 ल ऱ्याङ्कको ठ्याङ मिलेछ क तिमीले तानेर 5 घटाइदिनुहोस्, 5% र त्यो 5% घटाइदिनुहोस्, 90% त मिल्यो हैन। हा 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 हो ल त्यसलाई पनि 5% 10% घटाइदिनुहोस्, 60% त मिल्यो। त्यो 60% झिकौँ, 40% आफू राखेर गर्नुहोस्। अब त त्यो पनि छैन, अब एक प्रकारको उसमा गइसक्यो।
प्रक्रियामा गइसक्यो
अब मैले भन्नुभन्दा पनि अब त्यो भोलि अब दसी प्रमाण हुँदै जाँदा कानुनले के भन्छ, समुदायले त्यो कुनै अधिकार छैन, यो चोर्न पाउनुपर्छ, मिलाउन पाउनुपर्छ, जे पनि गर्नु पाउनुपर्छ भनिदियो भने ओके, नेपालको कानुन त्यस्तै छ, तर जनता त फेरि नेपालमै छ नि होइन, जनता त नेपालमै छ, कला संस्कृति संस्कारमा लाग्ने अग्रजहरू त यहीँ हुनुहुन्छ नि। आज बोल्नु भएन, भोलि बोल्नु, के अरे हिजो बोल्नु भएन, भोलि त बोल्नु भएन, पर्सि त बोल्नुहुन्छ नि होइन। यहाँ थुप्रै स्रष्टाहरू लाइनमा हुनुहुन्छ र ती स्रष्टा सर्जकको संरक्षण गर्न भनेर थुप्रै सङ्घ संस्थाहरू पनि खोलिएको छन्। उहाँले त खोजिराख्नु भएको छ, को त्यस्तो छ, राम्रो प्रुफ खोजिराख्नु भएको छ, त्यो त समयले बताउँछ। यदि चोर्न पाउनुपर्छ, गर्न पाउनुपर्छ भन्ने खालको निर्णय आयो भने अनि त्यसपछिको त्यसको पनि जवाब छ, जस्तालाई तस्तै ढेँडाले निस्तै भने जस्तो त्यो let's see in future होइन। अब अहिलेलाई यति भने मैले।
अनि झुपडी किनारे रुन्छ सुनौ अनि सिद्ध्याउँ।
ए झुपडी किनारी रुन्छ तरकारीलाई नुन छैन, महल किनारी भन्छ सोचे जति सुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन। यो गीत कवि साहित्यकार बलराम तिम्सिनाले लेख्नुभएको, म शम्भु राईले सङ्गीत गरेको अनि गाएको पनि। यो नेपालमा मात्रै नभएर संसारभरिको दिदीबहिनी महिला आमाहरूको बिचमा एउटा जुन समस्या छ, हुँदा पनि समस्या छ, नहुँदा पनि समस्या छ, त्यो समस्या हुनेलाई अझै कति थुपार्नु पर्ने हो त्यो पुगेको छैन, नहुनेलाई एक चिम्टी नुनले पुगेको छैन, कसरी छाक टार्ने हो भन्ने यो समस्या छ, त्यो पीडा छ। त्यो पीडाको समस्याको समाधान गर्ने तपाईँ हाम्रो जिम्मा छ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद समय दिनु।
हस्, thank you. Lumbini voice.com पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धन्यवाद। हस्, thank you.